मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। मार्केट वाचमा आज हामीसँग सोमबार सेयर बजार 1.63 अङ्कले बढेको प्रसङ्ग, त्यस्तै सुनको मूल्य बढेको र तरकारी फलफुल बजार अवस्था लगायत विदेशी विनिमय दरको जानकारी पनि छ। त्यस्तै कुनै एक वस्तुको विशेष फिचर सहितको product of the day segment पनि हामीसँग छ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौं। साताको पहिलो दिन आइतबारबाट उकालो लाग्न सुरु गरेको सेयर बजार सोमबार पनि बढेको छ। सोमबार नेप्से 1168.81 बिन्दुमा पुगेको छ। नेप्से 1.63 अङ्कले बढेको हो। सोमबार कुल 133 कम्पनीको कारोबार भई 41,98,68,638 रुपियाँको टर्नओभर भएको छ। समग्रमा सोमबारको सेयर बजारको जानकारीको लागि हामी थ्राइभ ब्रोकरेज हाउस प्राले स्टक ब्रोकर नम्बर 13 मा पुगेका थियौँ। हेरौँ सोमबारको सेयर बजारको जानकारी अञ्जन राज पौडेलबाट।
आजको ओभरअल मार्केट हेर्दाखेरि मार्केट पोजिटिभ नै छ। हुन त त्यस्तो ठुलो रेसियोमा मार्केटको प्लस भएको त देखिँदैन, त्यही पनि 1.63 अङ्कले चाहिँ मार्केट प्लस भएको छ। र कारोबार रकमको कुरा गर्दा पनि लगभग इन एन एभरेज 40-50 करोडको डेली टर्नओभर अहिले मेन्टेन छ। आज पनि 41 करोड 26 लाख एराउन्ड समथिङ कारोबार चाहिँ छ आज पनि। त्यो हिसाबले गर्दाखेरि टर्नओभर सँगसँगै इन्डेक्स हेर्दाखेरि पनि मार्केट चाहिँ स्टेबल नै देखिन्छ र त्यो किसिमले मार्केट पोजिटिभ नै छ। आज गुमाउने र कमाउने कम्पनीहरू हेर्दाखेरि चाहिँ टप गेनरहरूमा टपमा चाहिँ राष्ट्रिय बिमा संस्थान छ, जस्तो दोस्रोमा महिला सहयात्री, त्यस्तै तेस्रोमा क्लिन भिलेज, त्यसपछि मालिका डेभलपमेन्ट ब्याङ्क, त्यसपछि किसान माइक्रो फाइनेन्स, यिनीहरू चाहिँ टप 5 गेनर्समा छन्। र यिनीहरूको चाहिँ सबैको चाहिँ आज चाहिँ 10%, जुन चाहिँ हाम्रो एट the most एक दिनमा बढ्न सक्ने जुन रेन्ज छ 10%ले नै वृद्धि देखिएको छ। टप लुजर्समा हेर्दाखेरि सहारा विकास ब्याङ्क, सहयोगी विकास ब्याङ्क, त्यस्तै कर्णाली ब्याङ्क र युनाइटेड इन्सुरेन्स, जेबिल फाइनेन्स, यिनीहरू चाहिँ टप लुजरहरूमा, टप 5 लुजर्सहरूमा चाहिँ देखिएको छ। र अहिलेको ओभरअल मार्केट हेर्दाखेरि चाहिँ एउटा यो नाकाबन्दीको स्थिति, आर्थिक मन्दीको जस्तो अवस्थामा पनि मार्केट चाहिँ एउटा स्टेबल पोइन्टमा देखिया छ। त्यस्तो मेजर घट्ने बढ्ने उतार चढाव देखिया छैन र मार्केट चाहिँ केही 2, 4, 5, 10 अङ्कको चाहिँ प्लस माइनस चाहिँ एउटा त्यसलाई एउटा नेचुरल फेनोमेनन नै हो मार्केटको। लघु वित्तको केसमा चाहिँ पर्टिकुलरली लघु वित्त कम्पनीहरूको चाहिँ मार्केटमा सेयर जब जारी हुन्छ आइपिओमा, उनीहरूको चाहिँ सेयर सङ्ख्या, सेयर धनी सङ्ख्या नै कम हुन्छ हैन, किनकि साना संस्थाहरू हुन्। त्यो हिसाबले चाहिँ आइपिओमा आउँदाखेरि नै सेयर सङ्ख्या कम हुने र उनीहरूको चाहिँ जुन ब्याज दरको अन्तर छ त्यो चाहिँ ठुलो अन्तर हुँदाखेरि चाहिँ उनीहरूले मुनाफा राम्रो कमाइरहेछन्। एउटा आकर्षण त त्यो कारणले पनि भयो, कम्पनीले उच्च अनुपातमा चाहिँ मुनाफा दिने हुनाले। र अर्को चाहिँ जस्तो सुरुमा इनिसियल आइपिओ जुन आउँछ, इनिसियल पब्लिक अफरिङ, त्यो गर्दाखेरि नै सर्टन एउटा चाहिँ पर्सेन्टेज चाहिँ कम्पनीहरूको चाहिँ म्युचुअल फन्डहरूलाई पनि छुट्याइया हुन्छ र संस्थागत लगानीकर्ताहरूले चाहिँ राम्रा कम्पनीको सेयरहरू चाहिँ लामो समय होल्ड गरिदिँदाखेरि यसै त कम सेयर भएको कम्पनी हो, त्यसमाथि पनि बजारमा चाहिँ जुन फ्लोट भइरहने, किनबेच भइरहने सेयरहरूको सङ्ख्या अझ कम हुन जान्छ। त्यसले गर्दाखेरि पनि डिमान्ड चाहिँ एकदम हाई हुने, सप्लाई कम हुँदाखेरि चाहिँ त्यो कारणले गर्दा पनि लघु वित्ततिर चाहिँ अलिकति आकर्षण देखिया छ। बजारमा चाहिँ लिक्विडिटी एक्सेस हुँदाखेरि चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको हकमा पर्याप्त तरलता छ, तर लगानी गर्ने चाहिँ एउटा चाहिँ उचित बेटर अप्सनहरू चाहिँ नपाइरहेको उहाँहरूको त्यो अवस्था छ हैन। र निक्षेपमा चाहिँ डिपोजिटमा ब्याजदरहरू घट्ने क्रम सँगसँगै चाहिँ यता कर्जाको ब्याजदर पनि घटेको छ। औद्योगिक व्यावसायिक क्षेत्रहरूमा चाहिँ फेरि यो नाकाबन्दीले ठुलो एकदम असर देखिएको छ। अब त्यसले गर्दाखेरि लगानीका अन्य क्षेत्रहरू चाहिँ अहिले तत्काल नदेखिएको अवस्था छ।
त्यसले गर्दा ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि एउटा चाहिँ जुन कम ब्याजदरमा चाहिँ निक्षेप त लिइरहेछ, अझै पनि निक्षेप बढिरहेछ, रेमिटेन्सबाट भनौँ अथवा डोमेस्टिक निक्षेपहरू पनि बढिरहेको अवस्था छ, तरलता चाहिँ एक्सेस भइसकेको अवस्था छ। तर लगानी गर्ने अवसर चाहिँ अन्य क्षेत्रहरूमा नहुँदाखेरि अलिकति प्राथमिकता दिएर सेयर बजारमा लगानी गरिरहेको पनि देखिया छ। र त्यसले गर्दाखेरि पहिलेको अवस्थामा भन्दा अहिले चाहिँ अझ कम ब्याजदरमा सहज सरल रूपमा चाहिँ कर्जाहरू चाहिँ लगानीकर्ताहरूले सेयर कर्जाहरू पाइरहनु भएको छ। र सँगसँगै यो डिमान्डको कारोबार हुन थालेपछि एउटा सजिलो के भयो भन्दाखेरि पहिला जुन एउटा चाहिँ सही छाप गर्नुपर्ने, औँठा छाप गर्नुपर्ने, फारमहरू भरेर चाहिँ बिक्रीको प्रक्रियाहरू जुन थियो, किनेपछि पनि नामसारी गर्नलाई चाहिँ लामो समय लाग्ने, महिनौ लाग्ने प्रक्रियाहरू थियो, त्यसको चाहिँ अन्त हुन गएको छ। सबै क्षेत्रका व्यक्तिहरू चाहिँ आबद्ध भएको क्षेत्र हुनाले चाहिँ लगानीका अन्य क्षेत्र नहुनु, तरलता एक्सेस हुनुले गर्दाखेरि चाहिँ यो सेक्टरमा चाहिँ लगानी थप बढ्नु गएको देखिन्छ। र यहाँले भनेको जस्तै भोलिको दिनमा चाहिँ अर्थतन्त्रमा नै ओभरअल सम्पूर्ण अर्थतन्त्रमा चाहिँ असर देखियो भने अवश्य पनि अर्थतन्त्रमा प्रत्यक्ष असर हुने बित्तिकै प्रत्यक्ष त्यसको असर भनेको ब्याङ्क वित्तीय संस्थालाई नै पर्छ। किनकि कुनै पनि उद्योग व्यवसायमा चाहिँ ब्याङ्क वित्तीय संस्थानको ठुलो लगानीहरू भइरहेको हुन्छ होइन। त्यही भएर त्यो सोचनीय विषय अवश्य पनि छ होइन। आगामी दिनमा चाहिँ यही क्रमले निरन्तरता पाउँदाखेरि चाहिँ जुनसुकै सेक्टर भनौँ, हाम्रोमा चाहिँ अझ ब्याङ्क वित्तीय संस्थाको बाहुल्य भयो र ब्याङ्क वित्तीय संस्थालाई चाहिँ डाइरेक्टली कुनै पनि कुराले हिट गर्ने बित्तिकै त्यसको रिफ्लेक्सन त्यहाँ डेफिनेटली हुन्छ। त्यसपछिको भने इन्सुरेन्स र हाइड्रो पावर सेक्टर नै हो हाम्रो बजारमा, ट्रेडिङ म्यानुफ्याक्चरिङ चाहिँ नगण्य नै छन्। त्यही भएर चाहिँ अबको आगामी दोस्रो त्रैमासको रिपोर्टले पनि केही त्यसलाई चाहिँ असर गर्ला कि भन्ने एउटा आफ्नो पार्टमा छ भने अब लगानीकर्ताहरूले किन्दाखेरि चाहिँ कम्पनीले दिने प्रतिफल नपाउने स्थिति रहन्छ। बेच्नेले पाउँछ, बिक्रीकर्ताले, खरिदकर्ताले पाउँदैन। समग्र अर्थतन्त्रमा चाहिँ भूकम्पदेखि नाकाबन्दीले चाहिँ गर्दाखेरि असर पारेको अवस्था, सँगसँगै ब्याङ्क वित्तीय संस्था लगायतका कम्पनीहरूको चाहिँ साधारण सभा सकिसकेको, मुनाफा वितरण गरिसकेको अवस्था र सँगसँगै चाहिँ अब दोस्रो त्रैमासको रिपोर्ट आउने अवस्था, सेकेन्ड क्वार्टर रिपोर्ट आउने अवस्थाहरू रहेकोले चाहिँ अब ती कुराहरूमा चाहिँ के कस्तो चाहिँ अवस्था रहन्छ त्यसले चाहिँ प्रत्यक्ष असर चाहिँ बजारले गर्ने देखिन्छ।
पुँजी बजार चाहिँ एउटा हामीले चाहिँ अब सकारात्मक सोचिराख्नुपर्छ। यो राम्रै हो हाम्रो लागि, लगानीकर्ताको लागि चाहिँ एउटा चाहिँ लगानी गर्ने एउटा माध्यम हो होइन। यसको लगानीबाट चाहिँ हामीले प्रतिफलको आशले चाहिँ लगानी गर्छौँ र सधैँ प्रतिफल मात्रै त हुँदैन, सधैँ राखिरहेर पनि एउटा सीमित फाइदा मात्रै हुन्छ भने यसलाई चाहिँ खरिद बिक्री पनि गर्ने र बुल भएको बेलामा जहिले पनि बेच्ने, बियरिस भएको बेलामा चाहिँ त्यो बेच्ने भन्दा पनि हतारेर निर्णय गर्नुभन्दा पनि एउटा निर्णय चाहिँ सही गर्नु पर्यो। त्यही अनुसार हामीले चाहिँ त्यो बिचको ग्यापबाट चाहिँ फाइदा लिन सक्नु पर्यो। हामी त अब सानै पऱ्यौँ, सानो लगानीकर्ताले गर्दा ठुलाले चाहिँ चाह्यो भने 10-10 किताको दरले कारोबार गराउने अनि बढाउँदै लाने, अनि आफूलाई बेच्नु छ भने बढाउँदै लाने, आफूलाई किन्नु छ भने चाहिँ 10-10 किताको कारोबार गराउँदै घटाउँदै लाने र अनि आफूले अनि ठुलो किता उठाउने हो। त्यो चाहिँ गरेको चाहिँ मैले चाहिँ यो चाहिँ धेरै नै देखिरहेको छु। यसमा चाहिँ खोइ कसैले पनि चासो नदेखायो कि यसमा चाहिँ ठुलाले यसरी कमाइरहेछन्, सानाले चाहिँ यसबाट गुमाउनु परिरहेछ कि।
सेयर बजारको जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। माघे संक्रान्ति नजिकिँदै जाँदा राजधानीमा तरुल, पिँडालु र सक्खरखण्डको व्यापार निकै फस्टाएको छ। माघे संक्रान्तिमा हरेक नेपालीको घर घरमा पाक्ने भएकाले पनि यति बेला तरुल, पिँडालु र सक्खरखण्डको बिक्री बढेको व्यापारीहरू बताउँछन्। राजधानीमा तरकारीको थोक व्यापार हुने कालीमाटी, बल्खु, बानेश्वर लगायतका बजारमा अहिले जताततै यिनै चिजहरू मात्र बढी देख्न पाइन्छ। राजधानीका उपभोक्तालाई लक्षित गरी आसपासका जिल्लाका साथै पूर्वी तराई र पश्चिमको पाल्पाबाट समेत प्रशस्त तरुल राजधानी भित्रिएको छ। त्यस्तै तराईबाट भित्रिएको पिँडालु र सक्खरखण्ड पनि अहिले राम्रैसँग बिक्री भइरहेको छ। राजधानीमा कहाँ कहाँबाट तरुल, पिँडालु र सक्खरखण्ड भित्रिन्छ र यसको बजार अवस्था कस्तो छ त? आज हामी यसबारे चर्चा गर्दैछौँ।
माघे सङ्क्रान्ति विशेष कार्यक्रम अन्तर्गत तरुल, सरखण्डा, पिण्डालु, इस्कुसको जरा, सिमल तरुल र लोकलका साथसाथै सर्लाहीको तराई तरुल पनि यस बजारमा उपलब्ध भइरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो बजारमा अहिले तरुल, सर्लाहीको धादिङको, नुवाकोटको, यता पाँचखालको, काठमाडौँको विभिन्न भूभागबाट आइरहेको कुरा अवगत गराउन चाहन्छु। र प्रति केजी तरुलको मूल्य विभिन्न तरुलको गुण र जातअनुसार फरक परिरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। त्यसै गरी तरुल अहिले सर्लाहीको तरुल 30 देखि 35 रुपियाँमा कारोबार भइरहेको छ। हात्तीपाइले तरुल पाल्पादेखि आउँछ जुन 100 देखि 110 रुपियाँसम्म कारोबार भइरहेको छ। अनि त्यसै गरी स्थानीय स्तरमा उपलब्ध लोकल तरुल 55 देखि 60ले कारोबार भइरहेको छ र अर्को पाताले तरुल प्रति केजी 60 देखि 70 रुपियाँसम्म कारोबार भइरहेको कुरा जानकारी गराउन चाहन्छु। तरुलहरूको स्वाद जातअनुसार फरक फरक पर्ने हुन्छ। हात्तीपाइले तरुल अत्यन्तै मिठो हुन्छ, मिठो तरुल हो जो चाहिँ पहाडी भूभागमा उत्पादन हुन्छ। त्यसै गरी तराई स्तरमा उत्पादन हुने तरुल जुन चाहिँ अलिकति सोभन्दा अलिकति गुणमा कमी र ग्राहकले कम रुचाउने भएको कारणले गर्दा स्थानीय स्तरमै उपलब्ध पहाडी तरुलहरू बढी मात्रामा बिक्री वितरण भइरहेको कुरा यहाँहरूलाई अवगत गराउँछु। सखरखण्डा प्रति केजी 35 देखि 40, सेतो र 45 देखि 50 र सम्म रातो सखरखण्डा बिक्री वितरण भइरहेको छ यस बजारमा। पिँडालु प्रति केजी 35 देखि 40 रुपियाँ पिँडालुको जात अनुसार बिक्री भइरहेको कुरा यहाँहरूलाई दिन चाहन्छु। एउटा दुधे पिँडालु हुन्छ, अर्को खरी पिँडालु हुन्छ। सो खरी पिँडालु चाहिँ विशेष गरी मस्यौरा बनाउनको लागि दालमा हालेर खानको लागि प्रयोग गरिन्छ भने दुधे पिँडालु भनेको उसिनेर यही पर्वमा माघे सङ्क्रान्ति विशेष पर्वमा चाहिँ बढी बिक्री वितरण भइरहेको छ। विशेष गरी नेपालमा पर्याप्त मात्रामा तरुलको उत्पादन लगभग 80% तरुल नेपालको तराई भूभाग सर्लाहीबाट चाहिँ उत्पादित भई प्रतिस्थापन गर्दै आइरहेको छ र बजारको अन्य 20% हिस्सा चाहिँ स्थानीय स्तरको अर्थात् लोकल तरुलका जातहरूले चाहिँ ओगट्दै आइरहेको छ। हात्तीपाइले तरुल विशेष गरी उत्पादन हुने पाल्पा जिल्लाको पहाडी भूभागमा उत्पादन भइरहेको छ र यो त्यहाँको बिउ अन्य ठाउँमा ल्याएर रोप्दाखेरि धादिङ, नुवाकोट, ललितपुर, काभ्रेमा पनि उत्पादन सुरु भएको कुरा जानकारी गराउन चाहन्छु। विशेष गरी यो माघे सङ्क्रान्तिमा चाहिँ अलि बढी हुन्छ अघि पछिको भन्दा। विशेष गरी जस्तै स्थानीय स्तरबाट उपलब्ध गराउने सप्लायर्सहरूले पनि हामी कहाँ चाहिँ यही पर्वलाई हेरेर बढी मात्रामा उपलब्ध गराउँछन् र अघि पछि यतिको मात्रामा चाहिँ ग्राहकले पनि नरुचाउने हुन्छ। विशेष गरी चाहिँ रुचाउने भनेको यही माघे सङ्क्रान्ति आधारित भएरै हो।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा सोमबार कायम भएको तरकारीको मूल्य।
हामीसँग प्रडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका जानकारी बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब लागौँ प्रडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भर्खरै आएका वा चलेका सामानको जानकारी गराउँछौँ। आज पनि हामी तपाईँलाई नेपालमै उत्पादन हुने रेडिमेड कपडाहरू देखाउँदैछौँ। विशेष गरी विदेशमा धेरै माग हुने त्यस्ता कपडालाई नेपाली कच्चा पदार्थबाट स्वदेशमै उत्पादन गरिन्छ, जसमा नेपाली कला र शैली समेत झल्किने प्रिन्टहरू गरिएको छ। कस्तो छ त नेपालमा बनेका कपडाको बजार अवस्था अनि कसरी बन्छन् त ती कपडाहरू, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
अनि यो फ्याक्ट्री चाहिँ 1990देखि नै भएको, सुरु भएको। 95सम्म हामीले जुन अब अमेरिकामा एक्सपोर्ट गर्ने काम मात्रै गऱ्यौँ। अनि त्यसपछि चाहिँ नि अब हाम्रो आफ्नै ब्रान्ड पनि सुरु गर्नुपर्छ र आफ्नै नेपाली फ्याब्रिक पनि हामीले प्रमोट गर्नुपर्छ भनेर चाहिँ अनि त्यसपछि हामीले 95मा चाहिँ जापानमा नेपाली फ्याब्रिक लग्यौँ। अनि त्यहाँबाट हामी बिस्तारै नेपाली फ्याब्रिक काम सुरु गऱ्यौँ। अनि 1997मा चाहिँ करुणा पनि हामीले सुरु गऱ्यौँ। अनि करुणा चाहिँ बिस्तारै बिस्तारै हामीले फ्रान्समा पनि एक्सपोर्ट गर्न थाल्यौँ, जापानमा पनि गर्न थाल्यौँ। अनि पछि आएर हामीले दरबार मार्गमा पहिलो सोरुम खोल्यौँ। अनि अहिलेसम्म दरबार मार्गमै हाम्रो सोरुम कन्टिन्यू भइरहेकै छ। त्यो सबै प्रडक्सन हामीले चाहिँ बाहिरको एक्सपोर्ट गर्दाखेरि जे जे हामीले सिक्यौँ, त्यो सिकेको नलेज, क्वालिटी स्ट्यान्डर्ड मेन्टेन गर्ने तरिकाहरू, टेक्निकहरू, जस्तै वासिङ गर्ने, डाइङ गर्ने, प्रिन्टिङ गर्ने सबै कुराहरू जति सिक्यौँ त्यसलाई हामीले चाहिँ नेपाली ब्रान्ड डेभलप गर्नुको लागि प्रयोग गऱ्यौँ। कोरोनामा 1300भन्दा बढी स्टाइलहरू हामीले बनाइसक्यौँ। अनि हाम्रो ब्रान्ड चाहिँ अहिलेसम्म सक्सेसफुल नै छ, राम्रै छ। करुणा विशेष हामीले चाहिँ करुणा नेचुरल वेयर्स नै भनेर हामीले नाम दिएको कारण नै नेचुरल फ्याब्रिक, नेचुरल अब जस्तै कि हेम्प भनौँ, लिनेन, ब्याम्बु, अल्लो, त्यस्तै नेचुरल फ्याब्रिकहरू, नेचुरल प्रडक्ट भनौँ, कसरी भन्ने, नेचुरल पदार्थबाट बनेको। अनि यसपालि त हामीले अझ नेचुरल डाइज पनि युज गरिरहेछौँ। ककनीमा एउटा डाइङ फ्याक्ट्री छ, त्यहाँबाट हामीले नेचुरल डाइङहरू गरिरहेका छौँ अहिले। हाम्रो चाहिँ क्यापेसिटी चाहिँ अब मान्छे भन्दाखेरि 70 जति छ, 70जना। त्यतिबाट हामीले अब यो कोरोनाको लागि प्रशस्तै छ। अनि एक्सपोर्ट पनि अब युएस मार्केटको एक्सपोर्ट त सबै बन्दै भइसकेको छ। त्यो कारणले गर्दा भोल्युम धेरै हुँदैन। त्यो एक्सक्लुसिभ हाई क्वालिटी गार्मेन्ट बनाउँछौँ। त्यो थोरै मान्छेबाट हामीले 70जनाबाटै सबै काम गरिरहेछौँ। हाम्रो एक्सपोर्ट चाहिँ अब यो जापान, जर्मनी, क्यानाडा अहिले पनि भइरहेकै छ। यो नेचुरल फ्याब्रिक प्रयोग गर्ने बानी त भएको छैन। कति चाहिँ अब शिक्षित मान्छेहरू जसले नेचुरल फ्याब्रिक प्रयोग गर्नुपर्छ, प्लस नेपाली फ्याब्रिक, नेपाली लुगा, नेपालमै बनाएको चिज युज गर्नुपर्छ भन्ने त्यस्तो भावना भएको, प्लस क्वालिटी चिन्नेहरू चाहिँ उहाँहरू चाहिँ हाम्रो पर्मानेन्ट कस्टमर धेरै भइसकेको छ अनि राम्रै भइरहेछ। चाहिँ सिल्क स्क्रिन प्रिन्टिङ भन्छ। स्क्रिन बनाएर अनि त्यसमा जुन डिजाइन बनाउनु पर्ने हो त्यो डिजाइनलाई हामी एक्सपोज गर्छौँ। त्यो लाइट बक्समा राखेर गर्ने हो। एकदम सिम्पल तरिका हो यो, जसले पनि गर्न सक्ने हो। अनि हाम्रो करुणामा चाहिँ जुन टी सर्टहरू हामीले विभिन्न नेपाली प्रिन्टहरू बनाएका छौँ, आफ्नै डिजाइनहरू, त्यो सबै हामीले भ्याएसम्म यहीँ प्रिन्ट गर्ने गरेर अनि नभए चाहिँ अब नभ्याएको खण्डमा अरू 3-4वटा फ्याक्ट्रीमा हामी काम दिइरहेछौँ। पहिला त प्रिन्ट गरिन्छ, अनि प्रिन्ट गर्दा गर्दै एउटा कलर प्रिन्ट गरेपछि त्यो चाहिँ सारिन्छ, सर्छ। त्यो सरेपछि अनि अर्को हिटिङ मेसिन हुन्छ, फ्ल्यास ड्रायर भन्छ त्यसलाई। त्यो फ्ल्यास ड्रायरले चाहिँ नि अबाउट 30% जति ड्राई गरिदिन्छ ताकि रङ यताउता नलागोस्। त्यसपछि अनि अर्को क्युरिङ मेसिन हुन्छ, जुन यो मेसिन छ क्युरिङ मेसिन, क्युरिङ मेसिनमा राख्नुपर्छ। अनि त्यसपछि पनि यदि हामीलाई चाहिँ अझ स्मुथ पार्नु मन लाग्यो भने हामीले फ्युजिङ मेसिनमा राख्छौँ। यो विशेष त हामीले लुगै मात्र बनाउने हो, कट टु प्याक नै हो। अनि अरू जस्तै वासिङ, डाइङ, प्रिन्टिङहरू मोस्टली हामी आउटसोर्स नै गर्छौँ। अरू फ्याक्ट्रीहरू छन् जसले वासिङमा स्पेसलाइज गर्छ, कसैले प्रिन्टिङ गर्छ, कसैले डाइङ गर्छ, त्यो सबै हामी आउटसोर्स गर्छौँ। प्रिन्टिङ चाहिँ नि हामीले टी सर्टमा प्रिन्ट गर्ने चाहिँ हामीले यहाँ गर्छौँ, त्यो पनि सर्टेन पोर्सन मात्रै हो।
मोस्टली बाहिर पनि पठाउनु पर्ने हुन्छ, हामीले मात्रै गरेर भ्याउँदैन। अनि फेब्रिकमै जुन थानमा प्रिन्ट गर्ने हुन्छ त्यो चाहिँ बाहिर पठाउँछ हामी। अब हामीले जति पनि बटनहरू, जिपर त नेपालमा बन्दैन, बटन चाहिँ सबै नै प्रयोग गर्ने हामीले हातले बनाएको, जस्तै सिङबाट, हड्डीबाट, काठ, ब्याम्बु, नरिवल, यस्तै यस्तै टाइपको कुनै पनि वेस्ट प्रडक्ट त्यस्तोबाट बनेको हातले बनाएको बटन नै हामीले सबै प्रयोग गरेका छौँ। त्यो चाहिँ अब नेपाली मार्केटको लागि नौलो कुरा हो। अब जापानिजहरूले, जर्मनहरूले सिकाएको कुरा हामीलाई यो सिकेर हामीले नेपाली मार्केटमा अब प्रस्तुत गरेका छौँ भनौँ। हामीले एक्सपोर्ट गर्ने समेत गर्दाखेरि गऱ्यो भने त त्यो त बढी नै हुन्छ। अब आफ्नै सोरुमबाट हामीलाई चाहिँ मनग्गे छ, ठिकै छ, राम्रै छ। नेपालमा चाहिँ हामीले करुणाको सोरुम अहिलेलाई चाहिँ एउटै मात्रै गरेका छौँ, दरबार मार्गमा। दरबार मार्गबाट हामी जय नेपालतिर जाँदाखेरिको हिटी सदन भन्ने बिल्डिङ छ, त्यहाँ हामीले राखिरहेका छौँ। अनि नेपालमा बढी सोरुम राख्नु चाहिँ त्यति आवश्यक लागेको छैन, किनकि अब धेरै मान्छेले यो विषयमा बुझेको पनि छैन। अनि अलि बुझ्ने मान्छेहरूले चाहिँ अब बिस्तारै हाम्रो करुणाको प्रडक्ट एकपल्ट युज गरेपछि हाम्रो पर्मानेन्ट कस्टमर भइरहेछ, अनि त्यसबाट हामीलाई ठिकै भइरहेछ। अनि यही मेटेरियल नै हामीले चाहिँ अब जापान, जर्मनी, क्यानाडा जुन पठाउँछौँ त्यसले गर्दा पनि हाम्रो सबै एज अ होल हाम्रो बिजनेस राम्रै छ। राम्ररी सोच्ने हो भने हामीले प्रयोग गर्ने चिजहरू जति प्राकृतिक भयो त्यति नै हाम्रो हेल्थको लागि राम्रो हुन्छ, किन हामी पनि प्राकृतिक पार्ट हो नि। अनि जति सिन्थेटिक युज गर्यो त्यसले गर्दा हाम्रो शरीरलाई बिगार्छ। जस्तै हामीले हेम्पको, ब्याम्बोको लुगाहरू बनाएर त्यसलाई हामीले चाहिँ अब प्रमोट गर्दाखेरि के भन्छौँ भन्दाखेरि यसले गर्दा स्किनलाई पनि राम्रो, हरेक किसिमले बडीलाई चाहिँ हाम्रो शरीरलाई कुनै पनि किसिमको हार्म गर्दैन। त्यो कारणले गर्दाखेरि सिन्थेटिक लुगा कम युज गर्नु, नेचुरल लुगा युज बढी गर्नुपर्छ भन्ने कुरा त्यो ज्ञान बढ्दै जाला र हाम्रो मार्केट पनि ग्रो हुँदै जान्छ भन्ने चाहिँ आशा पनि छ हामीलाई। आम मान्छेले भनेको एक त प्राइस हेर्छ, कुनै एउटा टी सर्ट किन्दाखेरि भनौँ 400-500मा पाउने टी सर्ट पनि छ बजारमा। अब हाम्रो हेम्पको ब्याम्बोको टी सर्ट किन्दाखेरि भनेको केही नभए पनि 2000-2200 पर्छ भन्दाखेरि सबैले अफोर्ड पनि गर्न सक्दैन, तर जसले अफोर्ड गर्न सक्छ र सामानको भ्यालु बुझ्छ अनि उहाँले चाहिँ किन्नुहुन्छ।
प्रोडक्ट अफ the डेपछि मार्केट वाचमा पालो भएको छ सुन चाँदीको मूल्य, विदेशी विनिमय दरको जानकारीको। आइतबार स्थिर रहेको सुनको मूल्य सोमबार भने 100 रुपियाँले बढेको छ। जसअनुसार छापावाल सुन तोलामा 49,900 र तेजाबी सुन 49,650 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य भने अझै स्थिर नै छ। चाँदी तोलामा 675 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब लागौँ सोमबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य जान्नतर्फ। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव भए हाम्रो फेसबुक पेज मार्केट वाचमा क्लिक गरेर पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। बजारको अवस्था र विभिन्न सामानका मूल्य तथा जानकारीसहित मार्केट वाचको अर्को श्रृङ्खला लिएर भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।